गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ। पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
मोटे 2070 5/3 मा 2,50,000, 2075 6/7 मा हनुमाने 1,50,000। अब यो बबिता भने को हो? ती 3 लाख लगेको छ 2021 सालमा। नरेश साहु 2 लाख, काकाले रामरी 7 लाख। ल अब यत्रो पैसा बाहिर रहेछ, अब काकाको उपचार कसरी गर्नु? अरू के छ कि हेर त।
दाइ चेक पनि रहेछ, साइन पनि गरेर छोड्नु भएको रहेछ।
कहिलेले धन्न काकाले चेकमा चाहिँ नि सही गरेर छोड्नु भएको रहेछ। अब यो खातामा पैसा छ कि छैन, सही मात्रै भएर भएन। अब आफन्त कोही आएका छैनन्। अब त्यो चाहिने बेलामा त्यो मोटे आउँथ्यो, हनुमाने आउँथ्यो, अहिले कोही आउँछ? अब त्यो मोटेले अस्ति मात्रै गाई किन्न पर्यो भनेर 90,000 मागेर लगेको, अहिले चाहिने बेलामा कोही छैनन्। त गइस् तिनीहरूबाट?
गएँ दाइ, त्यो दुइटैको घरमा गएँ, दुइटै ताल्दा लाएर कहाँ गएको छ।
अब काका बिरामी छन्, पैसा दिन पर्छ भनेर भागे नि। ल
दाइ म एकछिन अब थकाइन लाग्यो, आराम गर्छु, हजुर एकछिन हस्पिटल जानु।
ल आराम गरेपछि यो चेकमा के रहेछ बुझेर आ, यो झोलाभित्र राख। ल म गएँ। मोबाइलले चार्जर राख है, कसलाई फोन गरेर त थाहा हुन्छ।
काका
काका नारायण भन न नारायण, काकालाई साह्रो भए जस्तो छ।
काका काका
काका नारायण भन्नु काका, नारायण।
भाइ, ए भाइ,
पानी नि मिल्दैन त काकाले त।
काका
काका नारायण भन काका, नारायण।
सबैजनाले नारायण भन न,
काका पानी खाने
बिस्तारै हाल्यो काका।
बिस्तारी हाल्यो, बिस्तारी।
काका
नारायण भन न सबैजनाले, नारायण।
काका नारायण भन न काका, नारायण।
के भयो के भयो भाइ?
हजुरलाई के भयो?
ए भाइ,
काका
उठ्नु न।
त्यो तुलसीको पानी खुवाइदियो न, तुलसी चोपेर खुवाइदियो।
काका काका काका
मेरो काकालाई के भयो?
ए नारी छैन, नारी छैन।
काका
ए होस गर है भाइ, हो नारी छैन त।
माइजू काकालाई के भएको हो?
काका काका
मेरो भाइ, भाइ
मेरोमा के छ?
काकाको नारी छैन है।
नारी नारी छैन, नारी छैन।
काका
काका
माया गर्छ काका।
काका
काका काका हजुरलाई के भयो त? अब मलाई कसले माया गर्छ काका? उठ्नु न। काका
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 ए भाइ, मेरो भाइ,
काका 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 काका
काका अब के गर्ने होला? काका
काका। ल ल ल तुलसा कोठा लैजाऊ, तुलसा कोठा।
काका उठ्नु, काका के भयो?
अँ छोरी, आज आउनु म भ्याउँदिनँ, भोलि बिहान म उहीँ खाना खाने गरी आउँछु, अनि खाना खाउँला, अनि लुगासुगा बोकेर अनि लागुला छोरी। ल त्यसै गर, ल ल भोलि बिहान मात्र म आउँछु। ल हुन्छ हुन्छ, हस्।
काका चिया लिनुहोस्।
ए है,
बुवा कहाँ जानुभएछ?
दाइ भर्खर भित्र जानुभएको छ।
ए अनि काका छोरीको एक्जाममा त एक हप्ता बाँकी छ भन्नु भएन र?
हुन त हो नि, एक हप्तै बाँकी छ, तर के गर्नु, तयारी मिलाउनु पर्छ, सबै कुरा मिलाएपछि भए राम्रो हुन्छ। मेरो पनि अफिसमा अब बिदा धेरै दिन लिएकै छैन, त्यही भएर चाँडै नै जानुपर्छ दुलाई।
अनि काका लुगाहरू फोहोर भएको होला, यसो दिन भए म धोइदिन्थेँ आज।
छैन, दुई जोड लुगा त लिएर आएको हो, एउटा ट्र्याक सुट एउटा सर्ट प्यान्ट, मैले छैन।
ए
लुगा धुने भने होइन बुहारी, यदि मेरो लुगा नि धोइदेऊ भए।
ल चिया खानुहोस्। होइन तपाईँ त घरै बस्ने मान्छे, भरे भोलि धोइदिन्थे नि त। अहिले काका घर जानुहुन्छ भोलि भनेर पो मैला लुगा छ भने धोइदिन्छु भन्न खोजे।
यो मलाई अलिकति मैलो पनि हुन्न बुहारी, मलाई लुगा मैलो लाउन मन पर्दैन। म ब्यारिकमा छँदा आफै धुन्थेँ,
देख्नुभयो त काका, मैले गर्दा गर्दै पनि नगरे जस्तो गर्नुहुन्छ। मैले के भने त भरे भोलि धोइदिन्छु, घरै बस्ने मान्छे भनेर भन्दा नि त्यसै रिसाउनुहुन्छ।
दाइको बानी सानैदेखि यस्तो, सानोमा लुगा छ नि, यति धुलो लाग्यो भने त आमालाई धोइदियो भनेर कति गर्नुहुन्थ्यो, अनि आमाले मान्नु भएन भने आफै गएर लुगा धुन जानुहुन्थ्यो। अनि सानैदेखि दाइलाई त सफा सुग्घर भनेपछि त अब तिमीलाई थाहा छ नि सबै कुराहरू, के गर्नु।
होइन काका, मैले धोइदिन्न भन्न खोजेको कहाँ हो र? उहाँ त घरै बसिरहने मान्छे हो नि त, भोलि धोउँला पर्सि धोइदिउँला, किन हतार गर्नुहुन्छ भन्न खोजेको त।
भोलि पर्सि भन्दा नि त मैलो हुन्छ नि बुहारी। मैलो लुगा नि भोलि पर्सि लाएर बस्छन् र, जुन दिन मैलो हुन्छ त्यही दिन धोइहाल्नुपर्छ क्या।
अब मैले नधोएर कसले धोइदिएको थियो त अहिलेसम्म?
दाइ पनि धेरै नकराउनुहोस् क्या, तपाईँको लुगा दुलैले नधोइदिए कसले धोइदिन्छ? तपाईँलाई खानेकुरा दुलैले नपकाएर दिने हो भने तपाईँले कसले पकाएर खानुहुन्छ? त्यति धेरै कराउनु के दाइ, कस्तो मान्छे तपाईँ।
तँ त्यसो भन्छस्, तेरो भाउजू बितेदेखिको मलाई कस्तो टेन्सन हुन्छ, कसले चाकर गर्छ र मलाई?
विद्या कुरा छोडिदिनुहोस् दाइ, अहिले छोरी भने पनि बुहारी भने पनि यही दुलै छन्, धेरै कराइरहनु चाहिँ राम्रो हुँदैन है दाइ।
ल ल त्यो चाहिँ हो के,
राम्रो गर्दा गर्दा यस्तो भन्नुहुन्छ, अब के गर्नु, जति सहे नहुने।
अब के सहको भन्नु खै।
हेर्नुहोस् दाइ, अब बुढो भइसक्नुभयो, अब त तपाईँले घर मिलाउने परिवार मिलाउने, अब म पनि पोखराबाट चाँडै यता आउँछु सरुवा भएर, अनि सँगै बसौँला, कुरै बुझ्नुहुन्न।
ल ल तँ भोलि जाने भने के तयारी भइस् त?
के तयार छ, दुई जोड लुगा छ, एउटा सानो ब्याग छ, खुत्रुको बोक्छु गइहाल्छु।
अनि त्यो छोरी मावला गएको भने खर्च वर्च के छ, कस्तो छ?
खर्च बर्च छ दाइ, तपाईँले पिर गर्नु परेन। अब यहाँबाट म भोलि बिहान निस्किन्छु, अनि उतै ससुरालीमा खानासाना खान्छु, अनि उतैबाट छोरा लिएर जान्छु दाइ।
ल खर्च वर्च नभए लैजा, अब के भन्नु र।
छँदैछ।
अब काकाले सही गरे चेक त भेटाइयो, अब त्यो चेकबाट पैसा झिक्न मिल्छ कि मिल्दैन, के गर्ने होला बुढी?
अब हामीलाई केही थाहा छैन। बरु एकचोटि रमेश काकालाई फोन गरौँ न, उहाँ त जान्ने बुझ्ने मान्छे, उहाँले जे भन्नुहुन्छ त्यही गरौँला।
ल ल, तिमीले ठिक भन्यौ। फोन गर्छु। अब बुढा रिसाएका छन्, फोन उठाउने हुन् कि होइन, फेरि कहाँ पुगेका छन्?
हेलो,
काका कता हुनुहुन्छ?
घरमै छु।
सुन्नु न, हजुर एकचोटि मेरो घरमा आउनु न,
के पर्यो त्यस्तो?
एउटा सल्लाह गर्नु पर्यो, आउनु न काका।
ल ल ल ल म आएँ। ल
हस्,
ल हस् हस्।
एकछिनपछि आउनुहुन्छ अरे। अब आएपछि देखाउँ के भन्छन्। मिल्ने रहेछ भने अब फेरि त्यो चेकमा बैङ्कमा पैसा कति छ, कतिको काट्ने, पहिला बैङ्कमा गएर सोध्नु पर्ला है कति छ यो खातामा भनेर।
बुढा, म त भित्र गएँ, खाना पनि बसाल्नु छ।
ल ल बसा ल ल। अब काकाहरू कुन बेला आउने हो? काकालाई बोलाएको भने अब कुन बेला आउने हुन्?
होइन, कति चिन्ता लिनुभएको? अब काकालाई बोलाउनु भएको छँदैछ, आउनुहुन्छ अनि सल्लाह गर्नुहोस् न।
त्यही भनेर पर्खेर बस्यो नि। अब के गर्नु, अब बोलाएको त हो, अहिलेसम्म आउँदैनन्। बुहारी
हजुर
खाना तयार गरिदेऊ त, भाइलाई लिएर जानु पर्यो।
पाकिसक्यो, म राखिदिन्छु।
तातो तातै राखिदिएको भए सेलाउँदैन थियो।
तातै हालिदिन्छु म।
ल हालिदेऊ नि त।
भर्खर पकाएको भात तातै भइहाल्छ।
सुन्दैन हो। अब यति खाना त उतै होटेलतिर खाएको भए नि हुन्थ्यो नि हाम्रो भाइले।
अब उसको बुढो रोगी छ, बाहिरको खाना पच्दैन। तपाईँलाई पनि फेरि के भयो त, त्यति खाना बोकेर लगिदिनु न।
अब लान्न कसले भनेको छ र, लिएर आ भनिसक्यो त। कति बेर लाग्यो, कस्तो पकाएको छ।
दाइ मैले खाना हालिदिइसकेँ हर्केशमा, अहिले आएर दिउँला है।
अनि अहिले दिएर गए भइहाल्यो नि, किन एकछिनमा कहाँ जान लाग्यो तिमी?
त्यहाँ एकछिन काम छ, म आइहाल्छु।
अब आज हस्पिटलमा कति काम छ, अब चाँडै जान पाए हुन्थ्यो। अब भाइ आउन ढिला हुन्छ होला, चाँडै आऊ है।
ए हस् दाइ हस्।
ल ल तिम्रो काम सिद्ध।
होइन, के काम पर्दो रहेछ?
खै अब उहाँ बुढो चाहिँ नि हस्पिटलमा कुन बेला खाना आउँछ भनेर आँखाले हेरेर बसिया होला। अब स्वास्नीको ताल यस्तो छ, म आएपछि दिन लानु भन्छ। यो हाम्रो भाइ त के हो के हो।
ल म त गएँ भित्र, खाना बनाउनु छ।
ओहो दिदी टाढैबाट हो?
बाबु बिरामी भएको थियो, त्यही भएर हस्पिटल पुऱ्याएर ल्याएको नानी।
ए के भएछ बाबुलाई?
बाबुलाई अलिक सन्चो थिएन, त्यही भएर हस्पिटल गएर आएको। साँच्चै बहिनी काकालाई हस्पिटल राख्यो भनेर सुनेको थिएँ, के भइरहेछ, कस्तो भइरहेछ, के भएको हो?
हो त, काकालाई साह्रै गाह्रो भयो अहिले। काका फर्किनुहुन्छ कि फर्किनुहुन्न त्यो पनि थाहा छैन।
अनि बहिनी तिम्रो कारणले काकालाई त्यस्तो भयो नि त, गाउँभरि बुइँ बुइँ हल्ला छ, के हो पारा?
तपाईँलाई चाहिँ अर्काको घरको बारेमा के चासो पर्यो?
तिमीलाई अलिकति लाज शर्म लाग्दैन? घरको काका भन्ने मान्छे एकदमै ठुलो, घरको मान्ने गुन्ने जेठो बाठो मान्छेलाई तिमीले त्यसो गरेर गाउँमा इज्जत कत्रो रह्यो? त्यस्तो पनि हो तरिका? इज्जत नभए कि काहीँ नभए कि त्यस्तो गर्छन् सबसे ठुलो मान्छे घरको मेन मान्छेलाई?
हाम्रो घरको चासो तपाईँलाई के खाँचो पर्यो? हामी हाम्रो घरको समस्या हामी आफै मिलाइहाल्छौँ नि।
आन्टी तपाईँले के भन्न खोज्नुभएको? हाम्रो मम्मीलाई त्यत्तिकै त्यसरी भन्न पाइन्छ?
यस्तोसँग केही कुरा गर्नु जाउँ मम्मी हामी अगाडि।
बसिरहेको मलाई फोन गरेको थिएँ क्या।
ए काका, मेजर नि आउनुभएछ त, नमस्कार है।
नमस्कार नमस्कार।
के तेरो हर आउने नआउने हो र?
त्यसो भने होइन काका, तपाईँ काकालाई मात्रै बोलाएको थिएँ, तपाईँ नि आउनु रहेछ भने राम्रै भयो नि आएर।
अनि काकालाई चाहिँ के छ त?
काकालाई अब हिजो बेलुकासम्म होस आएको छैन मेजर बा, अहिले भाइ गएर बसिरहेछ हिजो राति, अब अहिले आएपछि थाहा हुन्छ के कस्तो छ भने।
ए हो र जीवन, के सल्लाह गर्न बोलाइस् ल भन।
सुन्नु न काका, अब काका हस्पिटल बसेर यत्रो दिन भइसक्यो, डाक्टरले अपरेसन गर्नुपर्छ भन्यो, कति लाग्छ भनेर सोधेको 4-5 लाख रुपियाँ लाग्छ अरे। अब आफूसित पैसा छैन, उता छोरालाई फोन गरे, बुवा मैले त कलेजमा फिस तिरेँ, अहिले छैन मसित भन्छ। अब के गर्ने होला, काकाको त उपचार गर्नु पर्यो, त्यही सल्लाह गर्नलाई।
अहिलेसम्म पैसाको व्यवस्था गरे छैन?
मैले काकाको झोलामा चेक गरेको, एउटा सही गरेको चेक भेटाएँ। अब त्यो चेकबाट पैसा झिक्नलाई ब्याङ्कमा के गर्ने भनेर हजुर त अब यसो बुझेको मान्छे, के गरी पैसा रहेछ भने ब्याङ्कमा झिक्नु मिल्छ कि मिल्दैन भनेर हजुरलाई सोध्नलाई बोलाएको मैले।
हेर जीवन, वास्तवमा भन्ने हो भने त्यो कृत्य हुन्छ, निकाल्नै मिल्दैन। तर दाइ काकाको ज्यान बच्छ भने चाहिँ निकाल्न हुन्छ, निकाल।
होइन, यो कुरा चाहिँ पछि गाह्रो होला नि बाबु। यिनीहरूको दाजुभाइ आएर सल्लाह दिए अनि पैसा निकालियो भन्न कसैले पोल लायो भने त हामी दाजुभाइलाई अप्ठ्यारो पर्छ नि।
एकजना मान्छे खराब भयो भन्दैमा सबै मान्छे खराब हुन्छ र मेजर बा, के भन्नुभएको?
त्यही त भने मेजर बा, तपाईँलाई त हामीले बाउपछिको बाउ ठानेका छौँ। अब यी पछि आउनेले त्यस्तो नराम्रो गर्यो भन्दैमा हामी त त्यसो गर्दैनौँ नि।
ल जीवन, मलाई त भोलि अफिस नगए हुँदैन, म चाहिँ जान्छु। फेरि यहाँ आएको बेलामा ससुराली पनि एकचोटि पस्नु छ, छोरी मामा घर गएकी, अब उसलाई लिएर पनि जानु पर्यो। अनि तैँले चाहिँ त्यो पैसा निकाल्दा हुन्छ है त। ल दाइ म त लागेँ, तँ बस्ने कि जाने?
म एकछिन जीवनसँग गफ गरेर आउँछु नि बाबु, जानु त जा।
ए ल हस् हस् ल। अनि काकाको होस आएपछि चाहिँ मलाई फेरि खबर गर्नु नि, कुरा बुझ्यौ नि दाइ?
हस् काका,
ल ल ल ल।
ल म लागेँ।
हस् काका।
ए गफै गफमा रमेश काकालाई चिया सोध्नै बिर्सिएछु मैले त।
ए
ए त्यो त्यति चिया खाँदैन।
मेजर बा खानुहुन्छ होला, बनाउनु त जाऊ,
ए पो पर्दैन, म पनि खान्न, त्यसले नि खाँदैन।
त्यो कापी लिएर जाऊ त।
हस्।
अनि मनिषा खै त?
खै बाहिर गयो भने चाहिँ बाहिर गयो होला।
हजुरले हो? नमस्ते। ल्याउनु भयो सर?
न्यु र आगोको बिउ धेरै चाहिँदैन भन्छन्। बेकारमा सानो कुराले यत्रो बवाल मचाइ। छ्या, कस्तो मान्छे रहेछ। हेर हेर, अहिले घर तहस नहस भयो त एउटा सानो कुरामा।
काका, मैले तपाईँलाई भेट्न खोजेको थिएँ, तपाईँलाई यिनै भेट भइहाल्यो। एउटा कुरा सुन्नु न, हेर्नु त मेजर बा, काकाले पैसा कतिजनालाई दिएका छन्, सबै लेखेर राखेका छन्। तर यो बबिता भन्ने चाहिँ नि हामीले चिनेनौँ क्या, को होला? छोरै पनि छैन फेरि, ती 3 लाख छ।
यत्रो पैसा बाँडेर छ, एउटा कुरो भन्दैन मेरो भाइले मलाई। बबिता?
हजुर।
अनि दाइ अरू त सब ठिक छ नि?
ए ठिक छ बाबु अहिलेसम्म। अब तिम्रो घरको टेन्सनले कहीँ जाँदैनौ। मलाई तीर्थ जाउँ जाउँ लागिछ। अब म गाईको धन्दा गर्दा यताउति गर्दाखेरिमा मलाई फुर्सदै छैन। एक दिन यसो मिलाएर काठमाडौँतिर पशुपति घुम्न जाउँ न बाबु।
अब दाइ कुरो यस्तो क्या, अब म त काठमाडौँ अक्सर गइरहेको छु है, भाडा उठाउनु जानुपर्छ। पशुपति भने बेला बेलामा गइन्छ। मलाई चाहिँ नि एकचोटि खुब चारधाम जानु मन लाग्छ क्या दाइ। अब पहिला गएको है, अब त्यो बेलामा के थियो कसो थियो, अहिले चाहिँ खुब जानु मन लाग्छ। मलाई त्यहाँको घाट घाट हेर्न मन लाग्छ क्या दाइ।
त्यो त हो नि बाबु, चारधाम भने एक महिना लाग्छ। अब मेरो घरमा गाई हेरिदिने मान्छे छैन, गाई दुहिदिने मान्छे छैन, के गर्नु र बाबु? खै मलाई त जान त रहर थियो नि, मलाई पैसाले खाँचो पनि होइन, पेन्सन आउँछ, त्यही पेन्सनले खर्च गरेर जान्थेँ, के गर्नु?
र दाइ तपाईँलाई जान इच्छा भए अब सीतालाई म एकचोटि फकाउला नि त, त्यसलाई फकाएपछि त्यसले मानिहाल्छ नि।
ए बुहारीले हेरे त म ढुक्कले गइहाल्छु नि, त्यहाँ माथि मलाई खर्च वर्चको टेन्सन होइन, पेन्सन आउँछ, त्यही पेन्सन लिएर जान्छु।
अनि साँच्ची दाइ त्यो रमेश कहिले आउँछ?
खोइ
दाइ एकछिन है। अँ भन त बबिता। अँ ए ल ल म आउँछु ल ल।
ए कसको फोन आएको रहेछ बाबु?
आफन्त हो दाइ, जाउँ ढिला पनि भयो, हिँड्नु।
ल त ल, अब घर सल्लाह मिलाएर जाउँला नि त एक दिन। त्यो बबिता भनेर फोन गरेको थियो, डाँडा गाउँको पनि भने, अरू सबै मेसो पाइनँ मैले। बरु त्यो हनुमाने र मोटेलाई चाहिँ थाहा छ कि बाबु?
मेजर बा, मोटे र हनुमाने त घरमा ताल्चा लगाएर हिँडेका छन् रे। यहाँ दुध नल्याएको पनि धेरै दिन भइसक्यो। बुढी चाहिँ पनि घरमा छैन जस्तो लाग्छ मलाई त।
ए सधैँ ताल्चा लाएर कहाँ जान्छन् र? धन्न गोठा चाहिँ ताल्चा लगाएको रहन्छन्। मैले गाईलाई घाँस हालिदिएँ, बुढी चाहिँ पनि त्यस्तै कहाँ गएका हुन्। त्यो गाईको थुनबाट तरर दुध झरिरहेको थियो बुहारी बिहान म घाँस हाल्न जाँदा।
ए अब म हस्पिटलबाट आएपछि बुझ्न जानु पर्ला।
ल म पनि अब गोठमा धन्दा गर्नु छ, खाना नि पाक्यो होला, म लागेँ।
हस्।
चिया खाएर जानु नि कि
होइन म खान्न, घरमा खाना पाकिसक्यो।
गए चिया नि खाएनन् के हाल्नु?
बनाउँछु भने मान्नुभयो।
अब त आनन्द हुन्छ होला नि, काका केही गरी गयो भने त सम्पत्ति खप्ल्याक्क खान पाइयो।
होइन, तपाईँलाई के को चासो पर्यो? आफ्नो काकाको सम्पत्ति मैले नखाए कसले खान्छ त? तपाईँलाई दिनु पर्यो? गाउँलेलाई के को चासो हो?
धेरै गाउँले गाउँले नभन बहिनी, हामीले पनि मुद्दा गऱ्यौँ भने पाउँछौँ काकाको सम्पत्ति।
खाइ सम्पत्ति अब आफ्नो यहाँ जेठानी र जेठाजुलाई त गाह्रो छ, गाउँलेले सम्पत्ति खाने। काहीँ नभएकी गुलाई चलायो गन्ध भने जस्तो, यस्तोसँग बोलेर के साध्य?
भनेपछि सेखी त झरेछ।
अब रक्षणमा ढुङ्गा हाल्यो मुखमा छिटा भन्छन्, यस्तासित बोलेर के साध्य?
यो आइमाईको कुरो त बुझ्नै गाह्रो, कता कता पागल पागल जस्तो लाग्छ मलाई त।
हेर कस्तो गाई कराएको, ताला लाएर कहाँ चाहिँ मरेछ त मुर्दा? गाईलाई बाँधेछ, त्यसलाई बाँध्नु पर्ने घाँस हालेर। काकाको पैसा कति खाथ्यो, त्यही भएर ताला लाएर मरेको मुर्दालाई हैजा लाग्नुलाई गाई पालेर। हेर कस्तो पापी रहेछ बिचरा, गाईलाई भोकै राखेछ बाँधेर। यो पातकी त कहाँ मर्न गएछ? कस्तो त गाई लक्ष्मी पालेपछि घाँस पानी गर्नुपर्छ भन्ने छैन, कहाँ गएको त यो? गर्नु गौमाता ल लु, त्यो गाई पालेपछि त घाँस पानी सबै दिनुपर्छ नि त। पातकीहरू गाई पाल्छन्, घाँस पानी गर्दैन। खाऊ गौमाता खाऊ। ल कहाँ मऱ्यो होला त गाईलाई यस्तो गरी बिजोग पारेर राखेर? गाई कराइराखेछ, खाऊ। नानी, ए नानी, के भयो तिमीलाई?
साइली आमा, राति काकालाई सपनामा
ए तिमीले काकाको नराम्रो सपना देखेकी हो? सपना होइन नि नानी, यो त काका साँच्चीकै बिरामी भएको छन् नि त। अनि भात खायौ त?
त्यो होइन, पकाएकै छैन।
उसो भए मेरोमा भात खाऊ, काकाकोमा तिमीलाई लगिदिन्छु है त म। उसो भए हिँड लु, हिँड लु।
ए हुन्छ।
ए आइपुग्नु भयो बुढो?
अँ, यो कपडाहरू कहाँ राखिदिउँ?
छ्या, यत्रो दिन हस्पिटलमा बसेको यो फोहोर लुगा के के रोग लाग्यो हुनसक्छ, किन भित्र लिएर आउनु भएको नि तपाईँ? फेरि बाहिर राख्नु न।
ल ल, यो हस्पिटल बस्नु जस्तो गाह्रो कहीँ नहुने। ल ल, म हातगोडा धोएर आउँछु, चिया बनाउँदै गर।
ल म चिया बनाइदिन्छु, खुट्टा धोएर आउनु जानु।
ल।
यत्रो दिन हस्पिटलमा बसेर के आउँछ यो बुढाले त बुद्धि नै छैन भने जे पनि गाली गर्नुपर्छ।
चिया पाक्यो त?
पाक्दैछ बुढो, यहाँ आगो सल्काउँदैछु। आइपुग्नु भयो?
अँ ल, त्यो भाँडाकुँडो ल्याऊ।
गाह्रो भयो फेरि हस्पिटलमा बसे।
यो हस्पिटलमा बस्नु भने नि साह्रै गाह्रो।
एकछिनमा पाक्छ नि दाउरामा, ग्यासमा जस्तो टाइम लाग्दैन।
ग्यासमै पकायो भने भइहाल्थ्यो नि।
यो ग्यासभन्दा दाउरै सजिलो लाग्छ मलाई। सानैदेखि दाउरा बाल्ने चलन भएर हो कि।
ल ल ठिकै छ त। अब दाउरामै पकाउनु भने,
छिटो पाकिहाल्छ नि, कहाँ जानु र।
दाउरामै पकाउनु भने पकाऊ।
अनि बुढा काकालाई होस आयो त?
अँ आयो, दाइले पैसा पनि झिकेर ल्याउनु भयो, काकाको होस पनि आयो। अब भोलि अपरेसन हुने कुरो छ, हेरौँ। आज त दाइ बस्नुहुन्छ, अब भोलि अलिक गाह्रो हुन्छ, तिमी पनि जानुपर्छ है, दुईजना गएर बस्नुपर्छ।
मौसम चेन्ज भएर हो कि हो बुढो? हिजोदेखि मलाई अलि सन्चो छैन, जिउ सबै पुरा दुख्ने, टाउको दुख्ने, जिउ पर्कर खाने भइरहेछ। भाउजूलाई भन्नु न। ए साँच्ची पैसा निकाल्न मिलेछ बुढो?
अब मिलेर त झिक्नु भयो नि, नमिलेको भए कसरी अनि ल्याउनु हुन्थ्यो नि दाइले पैसा।
अब काका पहिलाको जस्तै हुनुहुन्छ त बुढा? मलाई त खोइ काका यस्तै हुनुहुन्छ जस्तो त लाग्दैन।
खै गाह्रै छ। अब भोलि अपरेसन भएपछि थाहा हुन्छ। डक्टरले अब भोलि अपरेसन हुन्छ भन्नुभएको छ, अब अपरेसन भइसकेपछि थाहा होला नि।
कल्पना, ए कल्पना, घरमा छैनन् कि क्या हो? मनिषा, ए मनिषा,
हजुर। को आयो बाहिर?
मनिषा,
ए साइली फुपू तपाईँ?
ए हिरा तिमी?
कति चासो परेको अर्काको बारेमा यो बुढीलाई।
ए साइली दिदी, भान्जी पनि आइछिन् त।